हेलो नमस्ते, म दिपलाल घिसिङ। आज म हजुरहरूलाई एउटा सानो कम्प्युटर सम्बन्धी एउटा सानो जानकारी गराउन गइरहेको छु। सानो टिप्स लिएर आएको छु यहाँहरूलाई कम्प्युटर सम्बन्धी। त्यो के होला भन्नुहुँदाखेरि जहिले पनि मैले आफूले भोगेको समस्या हो यो। जहिले पनि कम्प्युटर लगन गरेँ कि जहिले पनि एउटा म्यासेज आउँथ्यो स्क्रिनमा, ब्ल्याङ्क स्क्रिनमा, जस्तै हेर्नुहोस्, फाइल टु अपडेट बिटमार्क 680124 भनेर यसरी देखाउँथ्यो। जहिले पनि कम्प्युटर लगन, जब लगन भयो यसरी देखाउँथ्यो ब्ल्याङ्क स्क्रिनमा। र यसलाई चार पाँचचोटि यो ओकेमा चार पाँचचोटि क्लिक नगरिकन यो विन्डो चाहिँ खोल्दैन थियो। धेरै दिन मैले यसरी समस्या भएको थियो। यसलाई कसरी समाधान गर्ने भनेर मैले धेरै खोजी गरेँ। बल्ल बल्ल आज मैले यसको आइडिया पत्ता लगाएर आज मैले यो समस्यालाई समाधान गरेको छु। सो हजुरहरूको पनि यस्तो समस्या छ भने आज मैले जानकारी दिन गइरहेको छु, हेर्नुहोला। अवश्य पनि तपाईँले पनि फाइदा गर्नेछ यसले। यसको लागि सानो फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। मैले त्यहाँ लिङ्क दिएको छु भिडियोमा, हेर्नुहोला। र डाउनलोड भइसकेपछि यस्तो फोल्डर आउँछ, जिप फोल्डरमा बिटमार्क फिक्स बाई दिपलाल घिसिङ भन्ने एउटा फोल्डर आउँछ। यसलाई राइट क्लिक गर्नुहोस् र यहाँ माथि एक्ज्याक्ट फाइलमा क्लिक गर्नुहोला यसरी, र ओके गर्नुहोला। फाइललाई डेस्कटपमा ल्याउनु होला तपाईँले डाउनलोड गरिसकेपछि। र फेरि अर्को फोल्डर खुल्नेछ। यो फोल्डरबाट यस्तो फोल्डर आउनेछ छुट्टिएर। यसलाई एक्ज्याक्ट गरिसकेपछि फेरि बिटमार्क बाई फिक्स दिपलाल घिसिङ भनेर एउटा फोल्डर आउनेछ। यसलाई डबल क्लिक गर्नुहोला र फेरि न्यू फोल्डर भनेर खुल्नेछ। यसलाई पनि डबल क्लिक गरेर यहाँ दुईवटा फाइल खुल्नेछ, एबाउट मी र if star fix भन्ने दुईवटा फाइल खुल्नेछ। एबाउट मीमा मेरो आफ्नो फेसबुक आइडी र पेज लिङ्कहरू छ, यसलाई यहाँबाट तपाईँले एड गर्न सक्नुहुन्छ मलाई। र यहाँ अर्को एउटा फाइल छ, if star fix भन्ने फाइल छ, यसलाई तपाईँले डबल क्लिक गर्नुहोस् र यस र नो भनेर आउँछ, यस गर्नुहोला। र फेरि यस र नो भनेर आउँछ, यस नै गर्नुहोला। Are you sure want to continue भनेर आएको छ, फेरि यसलाई यस गर्नुहोला। अब भने तपाईँ सक्सेसफुल हुनुभयो। The keys and value container in user HP, मेरो HP हो। Desktop bitmark fix by Diplal Ghising new folder fix star fix red have been successfully add to registry भनेर चाहिँ एउटा रजिस्टर चाहिँ फिक्स भयो हाम्रो, जो पहिलाको प्रब्लम थियो त्यो चाहिँ फिक्स भएको छ। अब तपाईँले एकचोटि कम्प्युटरलाई सटडाउन गरेर फेरि खोल्नु होला। खोलिसकेपछि पहिलाको जस्तो मैले देखाएँ अघि जस्तो आउने छैन। यो चाहिँ हाम्रो अहिले समस्या समाधान भएको छ। तपाईँले यस्तै गरेर गर्न सक्नुहुन्छ यदि हजुरहरूको नै यस्तो समस्या छ भने। हस् त अहिलेलाई यति नै। फेरि पनि अस्ति विभिन्न जानकारीमूलक कम्प्युटर सम्बन्धी टिप्सहरू लिएर आउने नै छु। हजुरहरूले पनि यदि हजुरहरूले मन परेमा लाइक सेयर गरिदिनु होला। केही जानकारी चाहिएमा म्यासेज गर्नु सक्नुहुन्छ मलाई र कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस् त धन्यवाद अहिलेलाई।